म हजुरहरू सामु राख्न चाहन्छु, प्रकट गर्न चाहन्छु। आज म जुन छु नि, जो बोलिरहेको छु नि हजुरहरू अगाडि कन्फिडेन्स भएर, त्यो म थिइनँ। आजभन्दा 7 दिन अगाडि मेरो बोली लरबराउँथे, म डराउँथेँ, मेरो हात काम्थे। हुन त अहिले पनि म कन्फिडेन्समा छु, यहाँ अगाडि आएर बोल्न सक्ने भइरहेको छु। र यो सबैमा हाम्रो प्रशिक्षकज्यूहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र उहाँहरूले हामीलाई हाम्रो मनमा रहेको डर, हाम्रो नर्भसनेस हटाएर हामीलाई यहाँ हजुरहरू सामु आफ्नो कला, आफ्नो स्पिच प्रकट गर्ने बनाइदिनु भयो। र म यस कार्यक्रमलाई ल्याउनु हुने हाम्रो बिर्तामोड एजुकेसन फाउन्डेसनको सरहरूलाई पनि हृदयदेखि नै आभारी छु, उहाँप्रति धेरै नै आभारी छु। र हामीलाई यस 7 दिनसम्म तालिम दिलाउँदै आइरहनु हुने हाम्रो सर हरिकृष्ण भण्डारीज्यू र हामीलाई आरजेको ट्रेनिङ दिँदै आउनुहुने हाम्रो सर अच्युत सुवेदीज्यूमा पनि धेरै धेरै आभारी छु। उहाँहरूले हामीलाई 7 दिनको मात्रै ट्रेनिङ होइन, लाइफ जिन्दगीभरको ट्रेनिङ दिनुभयो र उहाँहरूले सिकाउनु भएको सिप कला यो भनेको मलाई 2 दिनलाई 3 दिनलाई मात्रै चाहिने होइन, सधैँभरलाई चाहिने हो। म 30 वर्षको हुँ, 40 वर्षको हुँ, 50 वर्षको हुँ, मैले कहीँ अगाडि गएर स्पिच दिन सक्ने भएँ, मेरो कन्फिडेन्स लेभल बढ्यो। म हजुरहरू सामु यसरी उभिएर बोल्न सक्ने थिइनँ, 7 दिन अगाडि म सक्थिनँ, म डराउँथेँ, मेरो बोली लरबराउँथ्यो, मेरो हात काम्थ्यो। तर आज म यहाँ आएर बोल्दाखेरि म एकदम कन्फिडेन्स छु, हजुरहरूलाई मेरो कुराहरू प्रकट गर्न चाहन्छु, मैले यस्तो फिल गरेँ भनेर भन्न चाहन्छु। र यो सबै बनाइदिनु हुन हाम्रो सरहरूले धेरै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले हाम्रो मनमा भएको डरलाई हटाइदिएर नयाँ जोस, नयाँ ऊर्जा, नयाँ जागर आफूमा ल्याइदिनु भएको छ। उहाँहरूप्रति म धेरै आभारी हुँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै हजुरहरूको दिनहरू शुभ रहोस् भन्दै धन्यवाद दिन चाहन्छु।